हिजो गाउँमा चप्पल लगाएर अहिले विभिन्न राजधानीमा गएर चाहिँ महल ठहराएका व्यक्तिहरूलाई तपाईँले कसरी हेर्नुभएको छ? तिनीहरूको जीवनको स्तर कस्तो छ अहिले? त अहिले यहाँका भएका स्तर कस्तो देख्नु भएको छ?
त्यो मलाई भन्दा पनि तपाईँ जनताहरूलाई पनि सोध्नुहोस्, तपाईँहरूलाई पनि सर्वविदितै थाहा छ। प्रचण्डहरूले हिजो जङ्गलमा घाँस खाएर दुनियाँ जनतालाई यहाँ जनताहरूका सङ्घर्ष गरेर चाहिँ जग्गा धनीहरूका चाहिँ अध्या बट्टे सबै आदि आदि हुन्छ, जग्गा आदि आदि हुन्छ भनेर जुन जनआन्दोलन गरेर प्रचण्डजी जानुभयो है। आज उहाँले त पार्टी नै बेच्नुभयो, पार्टी बेचेर एउटा सङ्गठन गर्नुभयो। र यो हामीले के सोच्यौँ भने त्यतिखेर पनि माओवादीले गर्छ कि, माओवादीको पालामा पनि म काङ्ग्रेसमा बस्दाखेरि माओवादीसँग सङ्घर्ष गरेरै बसेको व्यक्ति हुँ। म कहिले पनि माओवादीसँग डराइनँ, म निर्धक्क भएर उनीहरूसँग जुधारू नै भएर बसेँ, किनभने आफूले गलत नगरेपछि केही हुँदैन भनेर म त्यतिखेरदेखि नै माओवादीसँग जुधेर बसेको। अब जनतालाई त छर्लङ्गै छ, हेर्नुहोस् पार्टीका हिजो कुन दिनमा उनीहरूले आन्दोलन गरेर कस्तो अवस्थामा थिए, चप्पल त होइन अहिले उनीहरू कस्तो माहौलमा, त्यतिका छोरीको बिहामा हेर्नुहोस् चाहिँ राष्ट्रिय अध्यक्षहरूको चाहिँ तपाईँ सुनिरहनु भएको छ, हामी त न्युज सुन्ने हो। घडीको दाम सुन्नुहोस्, जुत्ताको दाम सुन्नुहोस्, ब्यागको दाम सुन्नुहोस्, कति कतिका ब्याग बोकेर हिँड्दा रहेछन् भन्ने कुरा त्यो सर्वविदितै थाहा छ। हामीले मरिमरि दुःख गरेर भोट दिएर उनीहरूले देश लुटेर कमाएका सम्पत्ति हुन्। अब यो हुनु हुँदैन, हामी पनि जागरुक हुनुपर्छ भन्ने हामीले चाहिँ कमर कसी लागि परेका छौँ। अब गाउँ गाउँ जनचेतना फैलाएर हिँड्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।